कार्यक्रम त मूलभूत रूपमा यो प्रतिबद्धता जुन 8 दलले उम्मेदवार अगाडि सारेको छ हाम्रो वरिष्ठ नेता रामचन्द्र पौडेलजीलाई, सम्पूर्ण राष्ट्रिय सभाका र प्रतिनिधि सभाका सदस्य साथीहरूको बीचमा आफ्नो दृष्टिकोण हाम्रो राष्ट्रपतिका उम्मेदवारले पनि राख्ने र सँगसँगै 8 दलका नेताहरू जसले उहाँलाई उम्मेदवारको रूपमा खडा गर्यो, उहाँहरूले किन हामीले समर्थन गर्यौँ उहाँलाई भन्ने एउटा त्यो हो। र प्रतिबद्धता तर्फ नै यो कार्यक्रम उन्मुख थियो। हाम्रो प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले भनी पनि सक्नुभयो, 8 दल मात्रै होइन 10 दल नै भइसकेको छ, अझ 11 दलको समर्थन पनि पुग्ने भरपुर स्थिति छ भनेर 10 दलको जुन चाहिँ केन्द्रीय सांसदमा नभए पनि प्रदेश सदस्यहरूको पनि, प्रदेश सभाका सदस्यहरूको पनि भूमिका हुन्छ, मतदाता उहाँहरू पनि हुनुहुन्छ। त्यस अर्थमा 10 दल र फेरि अर्को महत्त्वपूर्ण दल केन्द्रमै रहेको दलको पनि समर्थन हुने अपेक्षा हामी सबैले गरेका छौँ। अरू दलहरूबाट पनि समर्थन प्राप्त हुन सक्दछ, किनकि अहिलेको लागि उपयुक्त उम्मेदवार राष्ट्रपतिको पदको लागि लामो लोकतन्त्रको लागि सङ्घर्ष गरेको व्यक्तित्व, अविचलित रूपमा लागिरहनु भएको व्यक्तित्व र संविधान रक्षाको कोणबाट अत्यन्त महत्त्वपूर्ण व्यक्तित्व रामचन्द्र पौडेलजी भएकै हुनाले यत्रो धेरै दलहरूको समर्थन उहाँलाई प्राप्त छ र अझ समर्थन को यो जुन लहर छ अझ वृद्धि हुने त्यत्तिकै सम्भावना।
काङ्ग्रेस सभापति
अनि एमाले तपाईँलाई समर्थन गर्छ त?
त्यो एमालेको पनि समर्थन भयो भने त झन् राम्रो कुरा हो। प्रधानमन्त्रीले भनिसक्नुभयो कि उहाँले प्रस्ताव राख्नु भएको थियो कि एमाले पनि ओलीजीले पनि समर्थन गरिदिनुहोस्, यसले एउटा राष्ट्रिय एकताको सन्देश जान्छ भनेर। त्यो नभए तापनि मलाई लाग्छ धेरै ठुलो समर्थन रामचन्द्र पौडेलजीले प्राप्त गर्दै हुनुहुन्छ। त्यो खालि उहाँको व्यक्तिको लागि मात्रै नभएर अहिलेको जुन आवश्यकता छ त्यो आवश्यकताको पूर्ति उहाँले गर्न सक्नुहुन्छ भन्ने मान्यताको आधारमा नै त्यो समर्थन प्राप्त भइरहेको छ र त्यसै सन्दर्भमा आजको प्रतिबद्धता कार्यक्रम आजको।
कार्यक्रममा सभापतिज्यूले के
काङ्ग्रेस सभापतिले के भन्नुभयो?
भनेपछि रामचन्द्र पौडेल
कुरा राख्नुभयो?
एकछिन बस्नु, काङ्ग्रेस सभापतिले के भन्नुभयो दाइ?
उहाँले अब रामचन्द्र पौडेलजीको जुन चाहिँ योगदान छ, सङ्घर्ष छ, जुन लोकतन्त्रको लागि प्रजातन्त्रको लागि उहाँले निरन्तर सङ्घर्ष गर्नुभएको छ, त्यसले गर्दा यो सबै दलहरूको चाहिँ समर्थन पनि प्राप्त भएको छ र उहाँले अवश्य पनि यो जिम्मेवारीलाई यो संविधानको स्पिरिट अनुसार पूर्ति गर्नुहुनेछ, त्यसमा कुनै दुविधा छैन। त्यही नै कुराहरू उहाँले राख्नुभयो र सबै दलहरू जसले समर्थन गरे रामचन्द्र पौडेलजीलाई उहाँहरूलाई धन्यवाद दिनुभयो।
अनि 10 दल भनेको जस्तो थपिएको दुई दल चाहिँ कुन कुन हुन्?
जस्तो यो के अरे यो प्रदेश सभामा मात्रै उहाँहरूको उपस्थिति छ, सायद समता दल के के भन्ने समाजवादी दल भन्ने दुईवटा दलहरू जो प्रदेशमा उपस्थित छ, केन्द्रमा छैन, उहाँहरूको पनि समर्थन प्राप्त हुँदैछ र त्यसमाथि यो केन्द्रमा रहेको प्रतिनिधि सभामा रहेको दलको पनि अर्को एक दलको पनि समर्थन आउँदैछ भनेर प्रधानमन्त्रीले भन्नुभएको छ।
रामचन्द्र पौडेलले राष्ट्रपतिमा चुनाव जित्छन् भन्ने तपाईँहरू ढुक्क हुनुहुन्छ?
त्यसमा कुनै दुई मतै छैन। यद्यपि निर्वाचनमा जाँदाखेरि हामी सम्पूर्ण प्रिकसनका साथ जान्छौँ, त्यसमा दुई मत छैन, तर जित्ने कुरामा पनि कुनै दुई मत छैन।
उम्मेदवारले के कुरा राख्नुभयो बैठकमा?
हस् त
उहाँले राखेका कुरा त तपाईँले सुनि नै भएको होला।
सुन्नुभयो? हामीले सुनेन, हामीले अघि हेर्न त्यहाँ।
उहाँले त्यही कुरा भन्नुभयो, सबैलाई धन्यवाद दिनुभयो, सम्बन्धित दलहरूले जसले चाहिँ समर्थन गरे त्यसलाई धन्यवाद दिनुभयो र सँगसँगै उहाँले के भन्नुभयो भने म अक्षरशः यो संविधानको जुन व्यवस्था छ त्यो पालना आफू पनि पालना गर्छु र पालना पनि गराउँछु।
पत्रकारहरूलाई भित्र जानै दिँदैन होइन?
महत्त्वपूर्ण कुरो उहाँले भन्नु त्यो।